सबैजनालाई नमस्कार। केही दिन अगाडि सहकारी सम्बन्धी अध्यादेशले गरेको नयाँ व्यवस्थाहरूको बारेमा भिडियो बनाएको थिएँ। त्यहाँ बचत तथा ऋणको मुख्य कारोबार गर्ने संस्था भनिएको छ। बचत तथा ऋणको मुख्य कारोबार गर्ने संस्था भनेको नामको अगाडि पछाडि वा बिचमा बचत तथा ऋण भनेर जोडिएको संस्था भनिएको होइन। संस्था दर्ता गर्दाका बखतमा संस्थाको प्रकृति छुट्याउनु पर्ने हुन्छ र त्यो प्रकृति छुट्याउने व्यवस्था अनुसार बचत तथा ऋण, बहुद्देश्य, कृषि, उपभोक्ता, सञ्चार, स्वास्थ्य आदि विभिन्न प्रकारका प्रकृति छुट्याएर नाम राख्ने गरेको पाइन्छ। तर यो अध्यादेशले भनेको बचत तथा ऋणको मुख्य कारोबार गर्ने संस्था भनेको चाहिँ त्यो दर्ताको प्रकृति अनुसारको अथवा चाहिँ नाममा जोडिएको विषय के छ भन्ने कुरा पट्टिको विषय व्याख्या गर्न खोजेको होइन। यो अध्यादेशले चाहिँ भनेको के हो भने तपाईँको संस्थाको नाममा बचत तथा ऋण, बहुद्देश्य, कृषि वा जेसुकै होस्, तपाईँको संस्थाको दर्ताको प्रकृति जेसुकै होस्, तर तपाईँको संस्थाले गर्ने मुख्य कारोबार बचत तथा ऋण हो भने यो अध्यादेशले गरेको व्यवस्था तपाईँकै संस्थाको लागि हो। तपाईँको संस्थाको दर्ताको प्रकृति बचत तथा ऋण छ अथवा तपाईँको संस्थाको नाममा बचत तथा ऋण छ, तर तपाईँको संस्थाले गर्ने मुख्य कारोबार चाहिँ बचत तथा ऋण होइन भने यो अध्यादेशले तपाईँको संस्थाका लागि गरेको व्यवस्था होइन। मैले भन्न खोजेको कुरा के भने तपाईँको संस्थाको कुल कारोबारको बढी हिस्सा बचत तथा ऋणको छ भने बचत तथा ऋणको मुख्य कारोबार गर्ने संस्था तपाईँको हो। तपाईँको संस्थाको कारोबारको कुल हिस्सामा बढी जसो हिस्सा चाहिँ बचत तथा ऋण बाहेक अन्यको छ भने तपाईँको संस्था बचत तथा ऋणको मुख्य कारोबार गर्ने संस्था होइन। अध्यादेशले यो दर्ता गर्दाखेरि गरेको प्रकृति विभाजन अथवा चाहिँ तपाईँको संस्थासँग जोडिएको नामसँगको कुरा गर्न खोजेको होइन, तपाईँको संस्थाले गर्ने कारोबारको विषयको कुरा गर्न खोजेको हो। धन्यवाद।